अगाडिपट्टि रहेको आँगनको सँगै जोडिएको कुलामा चाहिँ मृत पहाड जानुभएको थियो।
म 20 गते चाहिँ देउता पुज्न पितृको कामले गएको थिएँ पहाड।
हजुर
मेरो परिवारसहित जेठ दाजु कान्छो भाइ, जेठो बुवाको छोरा कान्छो भाइ, हामी सहित लगायत पहाड गएको थियौँ।
हजुर।
एकाएक हिजो बिहान अब यहाँबाट घटना भयो भन्ने खबर पाएपछि हामी साँझ पुग्यौँ। यो साँझ
अनि कति दिनपछि चाहिँ घटना घट्यो यहाँ हजुरलाई जानकारी भयो? हजुर पहाड जानुभएको।
अब 20 गते गएको हामी, अब हिजै बिहान थाहा भयो हामीलाई घटना भएको। कति दिन भयो बिचमा।
घरमा को को थिए?
घरमा कान्छो छोरा, कान्छी बुहारी, छोरी अनि मृतक बुहारी,
ए कान्छा छोरा, कान्छी बुहारी।
छोरी अनि त्यसपछि मृतक बुहारी।
हजुर। के छ बुहारीलाई हेर्नुभयो हजुरले?
नै मैले त भनेको म आउन दिनुहोस्, त्यसपछि लास उठाउनु, म हेर्ने हुँ आफ्नो बुहारीलाई भनेको। अब म आउनसम्म लास उठाइसकेको। अब प्रशासनले पनि भनेछ अब लास यहाँ सर्छ, गर्मी दिन अब सुरक्षित हुन्छ।
के छ सुन्नमा केही थाहा पाउनु भएको छ बुहारीको अब चोटपटक लागेको अथवा चाहिँ कुनै अब शारीरिक रूपमा चाहिँ कुनै त्यस्तो गम्भीर समस्याहरू त्यस्तो आएको कि?
अब मैले सुने अनुसार त अब यही नालामै देख्यो कान्छी छोरीले स्कुल जाँदा।
हजुर। बिहान स्कुल जाँदा त्यहाँसम्म बिहानसम्म खोजी भएन?
अब त्यहाँ थाहा भएन भन्ने छ।
घरमा कसैलाई थाहा भएन?
यो वल्लो कोठामा बुहारी, सुत्केरी बुहारी, पल्लो कोठामा फेरि कान्छो छोरा पनि बिमारी अवस्था भने कान्छी बुहारी पनि बिमारीको अवस्था भएको हुनाले उतै सुतेको यो कान्छी छोरी पनि।
हजुर। ए
अब यिनीहरू बिहान उठिछ, उठेर हेर्दा
यसो यो देखाइदिनुहोस् न हामीलाई है त, यहाँ यो हजुरको जहाँ बुहारी चाहिँ सुत्नुहुन्थ्यो, नानी सानो बाबु थियो होइन, देखाइदिनुहोस् न एकचोटि।
अब हजुर
अब यही घरमा चाहिँ 19 वर्षकी तुलसीनाथ बुहारी थिइन्, 16 दिनको सुत्केरी थिइन्, यही घरमा चाहिँ बस्नुहुन्थ्यो उहाँ चाहिँ। तर एकाएक उहाँको
कान्छो छोरा र बुहारी छोरी त्यो कोठामा।
यता बस्नुहुन्थ्यो।
अब त्यही दिन राति 1 बजेदेखि पानी पनि आएको रहेछ। अब यो बिजुली घर आवाज मौकाले गर्दा अब हामीहरूले केही खायो पाएनौँ भन्ने छ कान्छो छोरा बुहारी छोरी छ।
हजुर हजुर,
अब बिहान त्यो कोठाबाट पहिला अब स्कुलको समय भयो भनेर कान्छी छोरी त्यहाँबाट उठेर यहाँ आइछ।
अब यता फर्किनुहोस्। हजुर,
यहाँ आएर अब ढोका हानेछ। ढोका हानेपछि अब यो यस्तो लागेको रहेछ, उसले सिधै यहाँ ध्यान नगरेर सिधै आएर भाउजू भाउजू भन्ने यस्तो गरे भन्छ है छोरीले गरे।
हजुर हजुर,
अनि त्यसपछि यहाँ गएर यहाँबाट यसरी हेरेँ, यहाँबाट हेर्दा भाउजू हुनुहुन्न भित्र।
भित्र भाउजू नदेखे भने त
पछि यहाँ आएर यो हेर्दा त ओहो सुकुल त यहाँ लागेछ भनेर खोलेर अब भित्र जाँदा भदैमा त दिशा गरेको रहेछ, नरुएको दिशा गरेको रहेछ, त्यो सफा गरेको।
रोएको थिएन बाबु।
यहाँबाट निक्लेर अनि यो ढिकमा गएछ। यो पछाडिको मेरो जेठ दाजु घर हो।
हजुर,
अनि भाउजू त्यहाँ जानुभएको छ कि भनेर यहाँबाट हेरे भन्छ छोरीले।
हजुर।
हेरे, त्यसपछि यहाँबाट फर्केर आएर अब स्कुलको तयारी गरे। भाउजू चाहिँ माथि नै जानुभयो होला, ठुलो बुवा घर
अनि खाना कहाँ खान्थे? खाना मतलब त्यो दिन बिहान खाना खाइ खाएनन् त्यो नानीले?
नै। त्यही त मेरो छोरीले स्कुलको तयारी गर्दैछ, अब त्यहाँबाट फर्क्यो होइन, भाउजू माथि जानुभएको छ कि भन्ने सोचे भन्थ्यो क्या।
हजुर हजुर हजुर।
अनि फर्केर आएर आफ्नो कापी कलम प्याक गरेर त्यसपछि अब राति पानी आएको, नदी आएको हुनसक्छ। पछि कान्छो छोराले भने चाहिँ हिँड म गएर नदी तराइदिन्छु भनेर दुई भाइ यहाँबाट निस्केर जाँदाखेरि ठ्याक्कै लास त्यहाँ देखिन्छ।
यो के लाग्छ जस्तो कि हजुरको बुहारीको चाहिँ अब एउटा यो विश्वासै गर्न नसकिने घटना घट्यो।
मलाई के लाग्छ भने अब यो घटना घटनै हो, जसले गरे पनि यो घटनै हो। अब कानको सुन पनि छैन, अब लगभग 2 तोलाको हाराहारी सुन त्यो छैन।
हजुर।
अब मैले त देखेन, अब यहाँ भनाइअनुसार अब कानमा चोटपटक पनि लागेको छैन, अनि त्यो सटपट यस्तो तानेको जस्तो अब त्यस्तो अवस्था रहेछ। अब त्यो सुन पनि त्यहीँ लगेको र अब यो छोरा र छोरी यहाँबाट अब स्कुल जाने पुऱ्याउने भन्ने क्रममा जाँदाखेरि यो गेटमा झर्सी त्यो नालामा हेऱ्यो कि पानी रहेछ, त्यही नालामा उत्तानो भएको अवस्थामा कानको कपडा पनि अलिकति माथि भएको देखेपछि उनीहरू चिच्याएछन् त्यहाँ। त्यति हुँदा वरपर पडोसी आएर अब के भयो कस्तो भयो भन्दाखेरि अब पडोसीहरूलाई केही उ भयो भने यो सुत्केरी मान्छे होइन, अब कसैको सोचाइ हुन्छ नि त। अब यहाँनिर आँपो रोपिन्छ पाकेको छ, कहीँ त्यो आँपो दाना समातौँ भन्ने बेला त्यहाँ खसल्यो कि नालामा, अब यो परान छँदैछ कि भन्ने हिसाबले पडोसीहरूले पनि अनि समातेर अब माथि ल्याएर ढाके उठाएपछि मलाई खबर।
उठाए। ए जस्तो कि त्यो दिन अब राति चाहिँ होइन घरमा कोही मतलब एक दुई दिन अगाडि कोही मान्छेहरू आउनुहुन्थ्यो त्यस्तो तपाईँको घरमा घर लगाइसकेपछि अपरिचित मान्छे अथवा चिनेको मान्छे कोही आउनुहुन्थ्यो कि आउँथेन?
त्यो त अब अपरिचित मान्छे आएको त मलाई थाहा भएन, म 20 गते गएको पहाड।
त्योभन्दा अगाडि कुनै अब तपाईँको बुहारीको चिनजानका अब आफन्त माइतीहरू यस्तो दाइ भाइहरू?
आफन्त अब त्यो बुहारीको दिदी बहिनीहरू अब यहाँ बुहारीहरूले कहिलेकाहीँ भेटघाट गर्न आउनुहुन्छ।
हजुर।
अब म घर गएको बेला पनि आउनुभएको एक दुईचोटि। अब त्यस्तो उहाँहरूप्रति शङ्का उपशङ्का पनि हुने कुरा भएन।
अब जस्तो कि यो सानो कुला छ, कुलामा चाहिँ अब पानीमा चाहिँ सब भेटियो। अब धेरैले चाहिँ अब सजिलैसम्म भन्दैलान् कि पानीमा डुबेर मर्यो भनेर, तर घटनाको प्रकृति हेर्दा त्यो देखिँदैन।
होइन नै त्यो पानीमा डुबेर मरेको होइन, यो घटना जसले घटाए पनि घटना घटाएको घटना हो, जसले घटाए पनि।
तर चिन्ने मान्छेले घटायो।
अब चिन्ने मान्छेले भन्दा पनि अब शङ्का मलाई यहीले गर्यो भन्ने कसैमाथि पनि छैन शङ्का, तर घटना घटाएकै हो यो, जसले घटाए पनि घटना घटाएको छ। अब यसको मिडियाद्वारा पनि म के भन्न चाहन्छु भने यो सत्य तथ्य छिटोभन्दा छिटो ल्याइदिनु पर्यो, मेरो बुहारी र नातिले न्याय पाउनु पर्यो। अब प्रशासनलाई पनि म यो भन्न चाहन्छु, मेरो छोरा एउटा आउँदैछ, प्रशासनलाई पनि म के भन्न चाहन्छु भने छिटो यो सत्य तथ्य बाहिर ल्याइदिनु पर्यो, मेरो नाति र बुहारीले न्याय पाउनु पर्यो भन्ने लाग्छ मलाई।
छोरा कहाँ छन् तपाईँको? ए
घटना घटनै हो यो, जसले घटाए पनि घटाएको घटना हो।
हजुर,
यो चाहिँ अब आफ्नो हिसाबले यो चाहिँ नालीमा डुबेर मरेको मलाई लाग्छ।
हजुरको नाम?
मेरो पुष्कर।
हजुर सर। खुलेको छ। हेर्नुहोस् त, अब विश्वास कसको रह्यो? आफ्नै देवरबाट अनुसन्धानमा थाल्यो। घरमा रहेका कान्छा छोरा र कान्छी बुहारी दिन प्रतिदिन बिमारी हुन थाले भन्दा पछि उसका सासू ससुरा देवी देवता पुज्न डोटी गएका थिए जेठ 20 गते।